नमस्कार दर्शकवृन्द, सर्च अफ ट्रुथ न्युज बुलेटिनमा तपाईलाई स्वागत छ। आजको मुख्य समाचार, स्वच्छ सभ्य समाज निर्माण गर्ने बारे एक प्रस्तुतिकरण सम्पन्न। विश्वविख्यात समाज सुधारक जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको समाज सुधारका प्रयास तथा आध्यात्मिक ज्ञान विश्वमाझ पुर्याउने उद्देश्यले अनुयायीहरूद्वारा विभिन्न स्थानमा जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू आयोजना हुँदै आइरहेका छन्। यसै श्रृङ्खला अन्तर्गत पूर्णब्रह्म कबीर उपासक समाज नेपालका भक्तहरूको एक टोलीले मिति २०८२ श्रावण १२ र १३ गते दार्जिलिङ्ग जिल्लामा रहेका क्रमशः श्री ग्लेनमोर इन्टरनेशनल स्कुल तथा श्री ग्रिफिट्स उच्च माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू एवं शिक्षकहरूलाई सभ्य स्वच्छ समाज निर्माण गर्ने बारे प्रस्तुतिकरण दिने कार्य सम्पन्न गरेको छ। उक्त प्रस्तुतिकरणमा लागूपदार्थ, छुवाछुत, दाइजो प्रथा, घरेलु हिंसा, अन्धविश्वास लगायत अन्य विद्यमान समाजमा रहेका विकृति विसङ्गतिहरू हटाई एक सभ्य स्वच्छ आदर्श समाज निर्माण गर्ने बारे प्रकाश पारिएको थियो। कार्यक्रममा उपस्थित शिक्षक तथा विद्यार्थीहरूलाई सन्त रामपालजी महाराजजीद्वारा लिखित अनमोल आध्यात्मिक पुस्तकहरू सेवा गर्ने कार्य पनि भएको हो। यस कार्यक्रमको आयोजक पूर्णब्रह्म कबीर उपासक समाज नेपाल, जुन संस्था सन्त रामपालजी महाराजजीको आत्मा कल्याण मिसन अन्तर्गत नेपालमा दर्ता भई समाज सुधारका कार्यहरूमा निरन्तर क्रियाशील रही आएको छ। साथै आगामी दिनहरूमा पनि यस्ता कार्यक्रम आयोजना निरन्तर रूपमा गरिरहने प्रतिबद्धता अनुयायीहरूले दिएका छन्। सर्च अफ ट्रुथ न्युज सदैव तपाईँको साथमा सामाजिक, आध्यात्मिक र सकारात्मक खबरका साथ उपस्थित भइरहनेछ। आजका लागि यति नै। हेर्दै गर्नुहोला सर्च अफ ट्रुथ। धन्यवाद।